राजालाई केही दिन राख्नुपर्छ भन्ने प्रधानमन्त्रीको भाषण कस्तो हो? हिजो गृहमन्त्रीसँग भएको कुरा पनि यहाँ आउनु पर्यो। प्रधानमन्त्रीले विदेशको कुनै पत्रकारले सोध्यो, तिम्रो राजाबारे के धारणा छ भनेर सोद्धाखेरिमा राजालाई पनि केही दिन राख्नुपर्छ, हामीलाई खाँचो छ, केही दिन राख्नुपर्छ, केही दिनपछि फाटेपछि कोट पनि फाल्ने, जुत्ता पनि फाल्ने, चप्पल पनि फाल्ने, राजा पनि फाल्ने जुन चाहियो भन्ने प्रधानमन्त्रीको भाषण छ, प्रधानमन्त्रीको भावना छ, प्रधानमन्त्रीको उद्देश्य छ। प्रधानमन्त्री जस्तै अरू मन्त्रीहरूको उद्देश्य छ, मन्त्रीहरू जस्ता उनका अनुयायीका सबैका उद्देश्य छन्। त यो देशमा राजा केही दिन चाहिन्छ भन्ने सम्मको भावना छ। त्यसको अर्थ के हो? त्यो अर्थ सबैले बुझेका छन्, जानेका छन्। देवताहरूको स्वर्गमा देवताहरूका राजा इन्द्र थिए, मर्त्यलोकमा पहिले राजा मनु भए। आसीन महिक्षितामाद्य प्रणव छन्दसामिव, सबभन्दा पहिले मनु राजा भए, मनुका छोरा इक्ष्वाकु भए, इक्ष्वाकुका विकुक्षी भए। विकुक्षीको परम्परा आजसम्म राजमुकुट छ। सूर्यात् ब्रह्म प्रपौत्रान् मनुरथ भगवान् जन्म लेभे ततो भूत इक्ष्वाकुश्चक्रवर्ती नृपतिरपि ततः श्री विकुक्षिर्बभूव जातोस्माद समञ्जसो नरपतिस्तस्मादभूतंशुमान् सश्रीमन्तमजीजनं नरवरो भूपं दिलीपा वयं भूपालाच्च दिलीपतो रघुरभूत जातो रघो रप्यजः श्रीमत्तुङ्गरथ भन्ने यो हाम्रो परम्परा, राजमुकुट परम्परा। राजाका लागि राजा चाहिएन, जनताका लागि राजा चाहियो, देशका लागि राजा चाहियो। देशमा एकता हुँदैन, एकता नभइकन कुनै शक्ति हुँदैन, कुलो पनि काटिन्न, बाटो पनि बन्दैन, पुल पनि बन्दैन र सीमा पनि ठिक सुरक्षित हुँदैन।
कुन काम चाहिँ?
हामी राजा भन्ने चिल्लाउँछौँ, राजा संस्थाको राज संस्थाको लागि मरिमेट्छौँ, तर स्वयं राजाबाट कदम चाल्न सकिएको देखिँदैन। ठिक, राजाले केही पनि चलाएको देखिन्न, राजाले बोलेको देखिन्न, राजाले केही भट्टी टेकेको हेरेको देखिन्न। कोही भित्र बसेर गर्ने हुन्छन्, कोही बाहिर बसेर गर्ने हुन्छन् र सूर्यनारायणले काम केही पनि गरेको देखिन्न। सूर्य यताबाट आए, उतातिर गए, केही पनि काम गर्दैन। सूर्यले एक रत्तीभर काम गर्दैन। कुटो कोदालो खन्ने गर्ने, जनताले गरेको काम कुनै पनि काम गरेको देखिन्न। तर सबै काम सूर्यले गरेको ठाह छ। सूर्यले प्रकाश गरिदिएपछि पूर्वबाट उदाएर पश्चिमसम्म 12 घन्टा पश्चिम गएर अस्ताउने बेलासम्ममा प्रकाश दिदिएपछि त्यो प्रकाशका आधारमा आफ्ना आफ्ना खेतीपाती, आफ्ना घरका काम, कोही अड्डा जान्छन्, कोही विद्यालय जान्छन्, कोही वनमा जान्छन्, कोही खेतमा जान्छन्, कोही कहाँ जान्छन्, जे जे गर्छन् आफ्ना आफ्ना काम हजारौँ धावन उद्यमिन प्रतिदिन सम्पूर्णले उद्योग गर्छन्, आफ्ना आफ्ना काम गर्छन्। त्यसलाई काम गर्ने बाटो देखाउने काम सूर्यले गर्छ। सूर्यले सबै काम गर्छ। कमल पनि फुलाउँछ, कोही मुरझाउँछन्, कोही उल्लु लुक्छन्, अरू सबै चराचुरुङ्गी पशुपन्छी सब निस्कन्छन्, आफ्नो आफ्नो काम गर्छन्। साँझ सूर्य अस्ताएपछि सबै फेरि निदाउँछन्, सुत्छन्। सूर्यले केही पनि काम गर्दैन, सूर्यले सबै काम गर्छ। राजाले केही पनि काम गर्दैन, राजाले सबै काम गर्छ। त्यो काम गर्ने हेर्ने देख्ने आँखा अर्कै छन्, त्यो देख्ने आँखा राजाले विवेक राखेर कहिले कहिले सूर्य जस्तो निक्लेर, चन्द्रमा जस्तो निक्लेर जनतामा पनि घुम्ने फिर्ने, कुराकानी के छ कसको छ, कहिले कहिले कुटो कोदालो गर्ने, पृथ्वीनारायण शाहले रङ कोदालो हान्ने र किन्चेतको कुलो काट्नलाई 3 कोसको पर्वत छेडेर उताबाट ल्याएर आज 18,000 मुरी मसिना धान 3 पटक पाक्ने कुलो बनाएको छ। महेश खोलाको गल्छी फालेर उतातिर 1300 मुरी मसिनो धान फलाउने कुलो बनाएको। कुलो खन्न पनि राजा जान्छ, खेत खन्न पनि राजा जान्छ, राजा जस्तो राजा भएपछि जान्छ। अङ्ग्रेजी पढेको राजा जाँदैन, माटो लाउँदैन हातमा, गाईको बोसो सुँगुरको बोसो साबुन छ भने लाउने, माटो नलाउनु, धरतीको मातृभूमिको पवित्र माटो नलाउने, माटोलाई हे काला भन्ने हुन्छ। त्यो अङ्ग्रेजी पढेकाले त्यस्तो गर्छ। त्यस कारणले अङ्ग्रेजी पढ्नु हत्या हो, धर्म हत्या, गोत्रको हत्या, पृथ्वीको हत्या, राष्ट्रको हत्या, जनताको हत्या, धर्मको हत्या हो।
हामीहरूले आफ्नो भाषा, आफ्नो सभ्यता, आफ्नो संस्कृति, राजा प्रजाका कुमार एकै ठाउँमा पढ्छन्, दुई ठाउँमा पढेर हुँदैन। त्यस्तो प्रकारको हामीहरूले शिक्षा दीक्षा र सबै प्रकारको काम गर्ने गरियो भने थितिरीति बिग्रन्न, कसैको हत्या पनि हुँदैन। हत्या गर्नेको हत्या हुन्छ, जसको पाप उसैको गर्दन, अर्को हुँदैन।